अनि स्कुलमा नआउने, बाहिर बाहिर घुम्ने हैन भन्ने कुराहरू। अनि चाहिँ के अरे इकाइ प्रमुख, अब जिल्ला शिक्षा इकाइ प्रमुखलाई चाहिँ आफ्नो हातमा लिएर जथाभावी गर्ने यस्ता कुराहरू, यो सानोतिनो कारबाहीहरू हो के। तर यो चाहिँ व्यापक रूपमा छ, व्यापक रूपमा छ। अब एमबिबिएसको कोटा बढाउँ, पैसा तिरेर भए पनि कसैले पढ्न चाहन्छ भने कोटा बढाउँ भन्दाखेरि त्यहाँ पनि ऐनले छेकेर अगाडि बढ्न दिएन। जुन मागहरूलाई पुरा गर्ने हो भनेदेखि त्यो झन्डै झन्डै 50-60 अरब रुपियाँ लाग्ने, त्यति उहाँहरू शिक्षकहरूले भनेको गर्ने। अब मैले भने नि, अब अर्थ मन्त्रालयमा पैसै छैन, कहाँबाट 50-60 अरब रुपियाँ दिन सक्छ त? शिक्षा मन्त्रालयमा आएर अरू साधारण शिक्षकहरूको कुराकानीहरू सुन्ने, साधारण सानोतिनो कुराहरूको समस्या समाधान गरिदिने त्यो बेग्लै, त्यो मन्त्रीको काम होइन क्या। त्यो काम त खासै विभाग छ, सबै छन् यहाँ मन्त्रालयमा, अरू कर्मचारीहरू छन्। अब शिक्षा संविधानमा माध्यमिक शिक्षासम्मको चाहिँ शिक्षा चाहिँ निःशुल्क भनेको छ, तर निःशुल्क गर्नलाई त अब दरबन्दी त थपिदिनु पऱ्यो नि। 2056 सालदेखि दरबन्दी थप्न सकेको छैन। अब शिक्षा मन्त्रालयले राहत कोटा भनेर पालिकालाई तोकिदिन्छ, पालिकाले चाहिँ विज्ञापन गरेर आफ्नो मान्छेलाई राख्छ। शिक्षकहरूको लागि यो अनुदानहरू जुन छ दिनुपर्ने, जस्तो स्थानीय भत्ताको कुरा भयो, महँगी भत्ताको कुरा भयो, अब यस्ता कुराहरू जुन छन् अब दिनु त पर्ने हो, तर पैसा त कहाँबाट आउँछ दिने? आन्दोलन गर्नु अधिकारको लागि आन्दोलन गर भनेको हो के, राजनीति गर्नको लागि आन्दोलन गर भनेको होइन। हाम्रो भवन भएन, हामीले साइन्स टिचर पाएन, हामीले चाहिँ 10 पटक 15 पटकसम्म विज्ञापन गर्दाखेरि पनि म्याथ टिचर पाएन भन्ने कुराहरू एउटा शिक्षा मन्त्रीले सुनेर बस्नु परेछ यहाँ चाहिँ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. मन्त्री भएपछि शिक्षा क्षेत्रमा तपाई यही सेक्टरको मन्त्री भएको भएर शिक्षा क्षेत्रमा देखिएका समस्याहरू र तपाईले अहिलेसम्म, अहिलेको कार्यकाल, अहिले आजको दिनसम्म तपाईले गर्नुभएको समस्याको समाधान र समाधान हुन नसकेका, हुन नदिएका भनौँ, के छन् मन्त्रीज्यू?
यस्तो पहिलो कुरो त यो छोटो कार्यकालमा धेरै कुराहरू गर्न सकिँदैन, किनभने अहिले मैले भने ऐनले छेक्छ र पैसाले छेक्छ, अर्थ मन्त्रालयले छेक्छ। अब गर्न खोजेको कुरा के हो भने व्यथितिहरू हटाउन खोजेको हो। अब व्यथिति पनि अब यो 2046 सालको आन्दोलनपछि बिस्तारै बिस्तारै थुप्रिँदै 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 गएका व्यथितिहरू धेरै छन् रहेछन् र त्यो व्यथितिहरू हटाउन खोजेको हो। जस्तो सिटिभिटीको व्यथिति थियो, त्यहाँ चाहिँ सम्बन्धन दिन चाहनेहरूलाई त गएको 13 वर्षदेखि सम्बन्धन नदिएर अड्काएर झुलाएर राखेको थियो त्यहाँ। अब त्यस्तो किसिमको व्यथितिहरू हटाउनको लागि अब छानबिन गर्न चाहिँ लाग्यो, किनभने 13 वर्षसम्म थुप्रिएर बसेको निवेदनहरूको चाहिँ छानबिन गर्नलाई त बेसी लागेको छ नि। अझै पनि त्यो छानबिन गर्न चाहिँ भ्याइसकेको छैन। केही छानबिन भयो तर आधा जति पनि छानबिन गर्न भ्याएन। गर्न खोज्दा खोज्दै पनि लगाएर गर्दा गर्दै पनि छानबिन गर्न चाहिँ भ्याएको छैन। एउटा त्यो कुरा भयो। अब दोस्रो कुरो अब मैले गर्न खोजेको चाहिँ के छ त भन्दाखेरि नेपालमा अब यो नर्सिङ पढ्नेहरूको माग चाहिँ एकदमै ठुलो छ। नर्सिङ पढ्ने विद्यार्थीहरूको माग ठुलो छ र अब नर्सिङ यो 3 वर्ष नर्सिङ कोर्सहरू चाहिँ सञ्चालन गर्नको लागि अनुमति पाऊँ भन्नेहरूको माग पनि ठुलो छ। अब यसमा कुरा के छ त भन्दाखेरि खास गरी यो ऐनले त्यो कुरालाई चिकित्सा के अरे शिक्षा आयोग जुन छ एउटा, त्यसमा भएको ऐनले गर्दाखेरि गर्न खोजेको कुराहरू पनि यो चाहिँ शिक्षा क्षेत्रमा गर्न सकेको छैन। त्यो ऐन देखाएर उनीहरूले त्यसलाई रोकिरहेछन्। अनि जस्तो भनौँ नर्सिङको लागि अब धेरैभन्दा धेरै मानिसले नर्सिङ पढ्न चाहन्छन्, तर त्यसलाई चाहिँ अब कोटा बढाउनु पर्यो, अनुमति दिनु पर्यो, त्यसको लागि चाहिँ ऐनले छेकेर त्यो गर्न सकेन। जस्तो एमबिबिएस पढ्नु पर्यो, एमबिबिएस पढ्नेहरू को पनि अब कोटा बढाउनु पर्यो। अब कोटा बढाउन त हुन त यो प्राइभेट कलेजहरूको लागि त कोटा बढाएको रहेछ, तर हाम्रो सरकारी के अरे कलेजहरूमा पनि अब एमबिबिएसको कोटा बढाउँ, पैसा तिरेर भए पनि कसैले पढ्न चाहन्छ भने कोटा बढाउँ भन्दाखेरि त्यहाँ पनि ऐनले छेकेर अगाडि बढ्न दिएन, होइन, दिएको छैन। अब अर्को कुरा के छ त भन्दाखेरि विद्यालय स्तरमा चाहिँ के छ त भन्दाखेरि अब शिक्षकहरूको माग धेरै छ, यहाँ धेरै शिक्षक अब व्यक्तिगत रूपमा पनि आएर शिक्षकहरूले माग गर्छन्। अब एउटा सङ्घ शिक्षक सङ्घको रूपमा पनि आएर माग गर्छन्, सङ्घ पनि विभिन्न किसिमको सङ्घहरू छन्। अब उनीहरूको माग के छ त भन्दाखेरि तलब भत्ता अब दरबन्दी सबै बढाइदिनु पर्यो भन्ने छ कि। अब राहतलाई चाहिँ अथवा अस्थायीलाई स्थायी बनाउनु पर्यो, यस्ता यस्ता किसिमका मागहरू धेरै छन्। जुन मागहरूलाई पुरा गर्ने हो भनेदेखि त्यो झन्डै झन्डै 50-60 अरब रुपियाँ लाग्ने, त्यति उहाँहरू शिक्षकहरूले भनेको गर्ने। अब मैले भने नि, अब अर्थ मन्त्रालयमा पैसै छैन, कहाँबाट 50-60 अरब रुपियाँ दिन सक्छ त शिक्षकहरूको? अब त्यो चाहिँ गर्नै नसकिने कुरा भयो क्या। र अर्को कुरा अब यहाँ शिक्षामा एउटा समस्या के छ त भन्दाखेरि दरबन्दी थप्न सकेको छैन माध्यमिक शिक्षामा सम्मलाई। अब शिक्षा संविधानमा माध्यमिक शिक्षासम्मको चाहिँ शिक्षा चाहिँ निःशुल्क भनेको छ, तर निःशुल्क गर्नलाई त अब दरबन्दी त थपिदिनु पऱ्यो नि। 2056 सालदेखि दरबन्दी थप्न सकेको छैन। अनि काम चलाउनको लागि राहत कोटा भनेर 42,000 शिक्षकहरू चाहिँ राहत कोटामा छन्। ठिकै छ, स्कुलले त राहत कोटा पायो, तर समस्या के भएको छ त भन्दाखेरि त्यो राहत कोटा भन्ने कोटामा धेरै ठाउँमा, म सबैलाई भन्दिनँ, धेरै ठाउँमा चाहिँ राजनीतिकरण भएको छ। राजनीतिकरण किन भएको छ भने शिक्षा मन्त्रालयले राहत कोटा भनेर पालिकालाई तोकिदिन्छ, पालिकाले चाहिँ विज्ञापन गरेर आफ्नो मान्छेलाई राख्छ। त्यस कारणले यसरी चाहिँ त्यो राहत कोटालाई दरबन्दीमा बदल्नको लागि चाहिँ धेरै प्रयास गरिरहेको छु। हेरौँ अब, तर त्यति सम्भव छैन, किनभने त्यसको लागि चाहिँ पैसा बजेट चाहिँ निकै बढाउनु पर्ने हुन्छ राहत कोटाहरू भयो।
ओके, यस।
अरू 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 जस्तो शिक्षकहरूको लागि यो अनुदानहरू जुन छ दिनुपर्ने, जस्तो स्थानीय भत्ताको कुरा भयो, महँगी भत्ताको कुरा भयो, अब यस्ता कुराहरू जुन छन् अब दिनु त पर्ने हो, तर पैसा त कहाँबाट आउँछ दिने? त्यसैले अब त्यो कामहरू गर्नु सक्दैन। अनि जस्तो विश्वविद्यालयहरूको पनि आफ्नै समस्याहरू छन्। अब विश्वविद्यालयको नाम मात्रमा चाहिँ चलिरहेका छन् अधिकांश विश्वविद्यालयहरू। यसरी गर्न त खोजियो, विश्वविद्यालयलाई सुधार्न खोजियो, विश्वविद्यालयमा चाहिँ के अरे प्रधानमन्त्री चाहिँ कुलपति नहुने व्यवस्था गर्न खोजियो। अनि यस्ता यस्ता धेरै कुराहरू खोजिँदैछ। खोज्दै जाँदाखेरि अब के गर्ने, खोजेको खोजे मात्रै भएछ, किनभने अब त्यो विभिन्न कारणहरूले रोकिरहेको छ। अब जस्तो अब विश्वविद्यालयमा चाहिँ कुलपतिको व्यवस्था चाहिँ अब एउटा परिषदले नियुक्ति गर्ने भनेर अनि प्रयास त गरियो। अब त्यसमा चाहिँ त्यसको यो ऐनलाई बदल्नलाई बडो मुस्किल भएको छ। ऐनलाई बदल्नको लागि अहिले चाहिँ अध्यादेश ल्याउने भन्ने कुराहरू हो। अब अध्यादेश ल्याउनलाई यहाँ विभिन्न तरिकाले त्यही हो, यताउता समस्याहरू देखाएर चाहिँ त्यो अगाडि बढ्न सकेको छैन। जसरी हुन्छ गुचट घाचट गरेर अहिले चाहिँ उसम्म क्याबिनेटसम्म पुर्याएको छ। अब त्यहाँबाट राष्ट्रपतिमा जान त अझै पनि बाँकी छ, त्यो होला नहोला त्यो हो समस्या। अब अर्को कुरा के छ त भन्दाखेरि यो सुधार्नको लागि यो भनौँ न शैक्षिक सुधारको लागि अब यो भोकेसनलमा पनि सिटिभिटीमा पनि बेथिति प्रशस्त छ। अब विद्यालय स्तरमा पनि बेथिति प्रशस्त छ। खास गरी अब विद्यालय यो शिक्षण भन्ने कुरो अब सङ्घीय सरकारले स्थानीय सरकारलाई सुम्पेको छ, तलब पठाइदिएको छ। ल सम्पूर्ण सरकारले अनुदान दिने शिक्षकहरूको तलब मङ्सिरमा पठाइसकेको छ र अहिलेसम्म चाहिँ आउँदाखेरि पनि के भन्छ भने धेरै ठाउँहरूबाट फोन आइरहन्छ कि तलब खुवाएको खुवाएन भन्छ। अब त्यसको लागि चाहिँ अब खुवाउनु पर्ने त उसले हो नि, स्थानीय सरकारले हो। किनभने स्थानीय सरकारलाई यहाँबाट बजेट त भदौ महिनामै पठाइएको छ। अब त्यसलाई कसरी सुधार गर्ने? अब फोन गरेर हप्काएर पनि भएन। त्यहाँ चाहिँ मैले चाहिँ त केही सिप नलाएर त्यस्ता किसिमका विद्यालयहरूमा का टिचरहरूलाई, त्यहाँको अभिभावकहरूलाई आन्दोलन गर्नु, स्कुलमा गएर आन्दोलन गर्नु भनेर पनि भन्ने पर्ने स्थितिहरू पनि आयो। किनभने केही सिप नलाएपछि त केही न केही त गर्नु पर्यो
भनेपछि मन्त्रीले नै आन्दोलन गर भनेर भन्ने स्थिति छ शिक्षा क्षेत्रभित्र
भनेर केही फरक पर्दैन कि मन्त्रीले नै आन्दोलन गर्न लगाएकै छु, मैले कति ठाउँमा लगाएकै छु। किनभने अहिले यो आर्थिक वर्ष चलेको अहिले चाहिँ यो 9 महिना पुरा भइसक्यो। आर्थिक वर्ष सुरुवात भएको 9 महिनासम्म पनि तलब नखुवाउने पालिकाको नेताहरूको विरुद्धमा आन्दोलन त गर्नु पर्यो नि, त्यस्ता नेताहरूलाई त ठिक त पार्नु पर्यो नि।
कानुनी कारबाही पनि त गर्न सकिन्छ होला नि।
अब कानुनी कारबाही के छ त भन्दाखेरि स्थानीय तहलाई चाहिँ हामीले शिक्षा विद्यालयहरू सञ्चालन गर्ने पूर्ण अधिकार दिएको छ। हामीले यहाँबाट चाहिँ अब अनुदान मात्र दिने हो। अब त्यो बदमासी गर्नेहरूलाई अब के गर्ने भन्ने कुरामा पनि अब छलफल भइरहेको छ। यसरी तलबै खुवाउँदैन भने त्यस्ता पालिकाहरूलाई चाहिँ यो शिक्षामा जुन शिक्षा मन्त्रालयले जुन अनुदान दिन्छ अनि त्यो पनि रोक्न सकिने व्यवस्था त गर्नु त पर्यो नि त। अहिले त ऐनमा त त्यस्तो त व्यवस्था त छैन, हैन, कुनै त्यस्तो नियमावलीमा अहिले व्यवस्था गरेको छैन। अब कति कति शिक्षकहरू चाहिँ स्कुलमा नआउने अनि चाहिँ तलब खाइरहेका छन् भन्ने कुराहरू पनि यहाँ आउँछ। तर अब त्यस्तो शिक्षकहरूलाई त हामीले अब कारवाही चाहिँ गर्न सकिन्छ। त्यस्ता शिक्षकहरूलाई
अहिलेसम्म गर्नु चाहिँ भएको छ कि छैन?
कारवाही पनि गरिएको छ, हैन। अनि स्कुलमा नआउने, बाहिर बाहिर घुम्ने, हैन, भन्ने कुराहरू। अनि चाहिँ के अरे इकाइ प्रमुख, अब जिल्ला शिक्षा इकाइ प्रमुखलाई चाहिँ आफ्नो हातमा लिएर जथाभावी गर्ने यस्ता कुराहरू, यो सानोतिनो कारवाहीहरू हो के। तर यो चाहिँ व्यापक रूपमा छ, व्यापक रूपमा छ। अब यसलाई चाहिँ सुधार्नको लागि आवश्यक पर्यो भने अभिभावकलाई मैले भनिरहेको छु, अभिभावकले आन्दोलन गर्नुपर्छ अनि शिक्षकहरूले आन्दोलन गर्नुपर्छ। त्यो भनेको मैले तिमीहरूले राजनीति गर भनेको होइन, किनभने उनीहरूको अधिकारको लागि हो आन्दोलन गर्नु, अधिकारको लागि आन्दोलन गर भनेको हो के, राजनीति गर्नको लागि आन्दोलन गर भनेको होइन। किनभने अब शिक्षकले अब 6-7 महिना 1-2 महिना ढिलो हुने कुरा त बेग्लै कुरा भयो, होइन। जस्तो म मन्त्री भएपछि दसैँ आएको थियो, दसैँमा चाहिँ धेरैले खान पाएन भनेर गर्दा गर्दा प्रयास गर्दा गर्दा बल्ल कतिले पायो, अब त अझै पनि पाएन। अब त्यसपछि तिहारसम्ममा खुवाउने भनेर पनि प्रयास गर्दा गर्दा तिहारसम्म पनि कतिले पाए कतिले पाएनन्। अब तिहारपछि अब छठ पर्व आयो, छठ पर्वसम्म पनि कतिले पाए कतिले पाएनन्। अब त्यो त अब यहाँबाट फोन गरेर साध्य लाग्ने कुरा हो र त्यो।
फेरि आन्दोलनै पनि
तर अब हामीले प्रयास त गरियो नि, हामीले प्रयास गरियो, अब कतिले पाए कतिले पाएनन्। अब छठपछि आजको मितिसम्म पनि नपाउने स्कुलहरू छन्।
अब धेरै त अब पाइसके, अझै पनि स्कुलहरू छन् जहाँको स्थानीय सरकारले अझसम्म पनि तलब खुवाएको छैन। त्यसैले यस्ता किसिमका के अरे अव्यवस्थालाई चाहिँ, यस्ता किसिमका व्यथितिलाई चाहिँ हटाउनको लागि केही न केही गर्नुपर्ने रहेछ भन्ने कुरोको चाहिँ अनुभव चाहिँ मैले लिएको छु। शिक्षा मन्त्रालयमा आएर अरू साधारण शिक्षकहरूको कुराकानीहरू सुन्ने, साधारण सानोतिनो कुराहरूको समस्या समाधान गरिदिने त्यो बेग्लै त्यो मन्त्रीको काम होइन क्या। त्यो काम त खासै विभाग छ, सबै छन् यहाँ मन्त्रालयमा, अरू कर्मचारीहरू छन्। अब गुनासो सुन्ने काम, अनि गुनासोलाई चाहिँ के छ, जस्तो यहाँ भन्छ कि अब के अरे वैशाख महिनामा जाँच भएको थियो, अहिलेसम्म रिजल्ट आएन भनेर मलाई गुनासो गर्छ होइन, हाम्रो रुटिन निस्किएन भनेर गुनासो गर्छ। अनि शिक्षा सेवा आयोग खोल्ने भनेर चाहिँ भनेको खोल्दै खोलेन, यस्ता किसिमका गुनासोहरू यो दिनमा सानोतिनो गुनासोहरू, हाम्रो भवन भएन, हामीले साइन्स टिचर पाएन, हामीले चाहिँ 10 पटक 15 पटकसम्म विज्ञापन गर्दाखेरि पनि म्याथ टिचर पाएन भन्ने कुराहरू एउटा शिक्षा मन्त्रीले सुनेर बस्नु परेछ यहाँ चाहिँ। अब कतिपयले मलाई चाहिँ फोन गरेर तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ। 35 वर्षमा बिगारेको चिज 6 महिना सुधार्न सकिन्छ?
त्यो त आशा पनि हो नि तपाईँप्रतिको एउटा भरोसा पनि हो, भरोसा पनि हो नि।
होइन, आशा गर्नु ठिकै छ, आशा गर्नु ठिकै छ, अनि तपाईँले सकेन, गर्नै सक्दो रहन्छ, किन मन्त्री भएर बसेको पनि त भन्छ नि त मान्छेले, भन्छ नि त, भनिरहेछ त।
त्यसो पनि भन्छन्
म अब धेरै वर्ष मन्त्री भयो भने त म त यो सबै हटाइदिन्छु।
होइन? यो कति वर्ष लाग्ला ल तपाईँलाई कन्टिन्यू काम गर्ने टिम 1-2 वर्षमा यो सबै क्लियर हुन्छ?
1-2 वर्ष लाग्छ, धेरै क्लियर त हुँदैन, 1-2 वर्षमा निकै सफा सफा हुन्छ। अनि चाहिँ त्यसलाई चाहिँ बिस्तारै, किनभने कसैको मनमा मन मस्तिष्कमा भएको कुराहरूलाई चाहिँ सफाइ गर्नको लागि चाहिँ लाग्छ कि जालो गाडेको त्यो जरा उखेलेको, जरा गाडिएको जरालाई उखेल्नको लागि 5-10 वर्ष त लाग्छ नि, तर सफा गर्दै जाने हो भने 2-3 वर्षमा धेरै राम्रो हुँदै जान्छ।
अझ जालो गाडेर बसेको भनौँ न यो। हजुर, रिजल्ट चाहिँ आउँछ।